बाहिरै झिक्दै गरौँ न,
राम्रो रहेछ मास्क, राम्रै खालको रहेछ।
राम्रो ठिकै छ है क्वालिटी। भित्र हालिदिउँ है।
एकछिन
ल
कहाँ
कालमिरी छ
जनताहरू मासै लानु।
वडामा भाडा बिहा
हाम्रो 11 वटा होइन, 11 नम्बर वार्ड।
यो 10 10
काम भएर ट्याङ्की हामीले पठाइसकेका छौँ। त्यही त्यो डिस्पोजेबल मास्क, त्यो सर्जिकल मास्क।
गाडी पोकाबले फुका अन खबले उखि जोना अन जोल खास अन पलाइना ठाउँ तिन
धेरै इलिगल त हुँदैन होला, अब यो बढीमा बेचे इलिगल भयो होइन त।
बाला जो माल बन्द गर्ने गोदाम।
दर्शकवृन्द, सामाजिक सञ्जाल फेसबुक लाइभमा प्रत्यक्ष रूपमा जोडिरहेको छु म उत्तम कार्की। जुन पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको दृश्यहरू थियो, जुन बोराहरू मैले देखाइरहेको थिएँ, चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 मा लुकाई छिपाई राखेको अवस्थामा करिब करिब 175 बोरा, त्यस्तै गरी थानको काउन्ट गरिरहँदाखेरि, थानको गन्ती गरिरहँदाखेरि करिब करिब 8 लाखको हाराहारीमा सर्जिकल मास्क लुकाई छिपाई कालोबजारी गर्नको लागि भनेर बुझेको छु मैले। अब यसलाई तपाईँहरूले कसरी बुझ्नुहुन्छ भन्ने कुरा तपाईँहरू पनि बुझ्नुहोला, किनकि अहिले यो विश्वव्यापी रूपमै कोरोना भाइरसले जुन एउटा आतङ्क फैलाइरहेको बेलामा, कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू भइरहेको बेलामा र यसबाट बस्ने उपायहरू खोजिरहेको बेलामा बजारमा कालोबजारी गर्ने केही कालोबजारीहरू सक्रिय भइरहेको अवस्थामा चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 सतुङ्गल स्थित विष्णुदेवी मन्दिर नजिकै एक घरमा करिब करिब 175 बोरा सर्जिकल मास्क र थानको काउन्ट गरिरहँदाखेरि करिब करिब 8 लाख थान सर्जिकल मास्क लुकाई छिपाई कालोबजारी गर्न राखिएको मास्क महानगरीय प्रहरी परिसर टेकु, त्यस्तै गरी महानगरीय प्रहरी वृत्त थानकोट, महानगरीय प्रहरी प्रभाग बलम्बुको टिम र स्थानीय जनप्रतिनिधिसहित यो मास्क सम्पूर्ण नियन्त्रणमा लिएको छ। सम्पूर्ण मास्कहरू अहिले जफत गरिएको छ र यो मास्कको दृश्यहरू यो कालोबजारी गर्न खोज्ने व्यक्तिहरूलाई तपाईँहरूको आफ्नो क्षेत्रमा पनि यस्ता व्यक्तिहरू लुकी छिपी अवस्थामा भित्र आफ्नो घरमा गोदाममा यो कालोबजारी गर्न सलबलाइरहेका हुन सक्छन्। त्यसले गर्दाखेरि यो अवस्थामा यस्तो अवस्थामा चाहिँ कालोबजारीलाई निरुत्साहित गर्दै कालोबजारी हुनुहुन्न भन्दै हामीले एउटा खबरदारी अभियान गर्नुपर्छ। त्यसको लागि फेरि पनि एकपटक धन्यवाद दिन चाहन्छु महानगरीय प्रहरी परिसर टेकु, त्यसै गरी महानगरीय प्रहरी वृत्त थानकोट र महानगरीय प्रहरी प्रभाग बलम्बु। र यस विषयमा केही यस घटनास्थलबाट यो मास्क 175 बोरा मास्क कालोबजारी गर्न राखिएको अवस्थाको मास्क बरामद भइरहँदाखेरि 8 लाख थान मास्क बरामद भइरहँदाखेरि चन्द्रागिरी नगरपालिकाका जनप्रतिनिधिदेखि लिएर सम्पूर्ण व्यक्तिहरूसँग हामी कुराकानी गर्न चाहन्छौँ र हामी यस विषयमा पहिला जोडिन चाहन्छौँ चन्द्रागिरी नगरपालिकाका प्रमुख मेयर घनश्याम गिरी सरसँग जोडिन चाहन्छौँ। यस विषयमा उहाँ के भन्नुहुन्छ सर? यस विषयमा के भन्न चाहनुहुन्छ? यो जुन मास्कको विषयमा यो कालोबजारी चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 मा जुन आज हामीले प्रत्यक्ष देख्यौँ यो 8 लाख थानभन्दा बढीको यो पेपर सर्जिकल मास्क भेटिरहँदाखेरि तपाईँ पनि प्रत्यक्ष रूपमा फिल्डमा आएर यस कालोबजारी बन्द गर्नको लागि यसरी लागि परिरहनु भएको छ र यो कालोबजारी गर्ने चाहने व्यक्तिहरूलाई के भन्नु चाहने व्यक्ति हुन्छन् नि, यी व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ र यो सम्पूर्ण यो भिडियो हेरिरहनुभएका सम्पूर्ण व्यक्तिहरूलाई यो अहिले देशमा यस्तो अवस्था भइरहँदाखेरि विश्वव्यापी रूपमा यो कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि बजारमा मास्क नपाइरहँदाखेरि व्यापारीहरूले कालोबजारी गर्न यसरी करोडौँको सामान, लाखौँको सामान यसरी कालोबजारी गर्दाखेरि के भन्न चाहनुहुन्छ?
मैले त अघि पनि राखिसकेको छु कि चन्द्रागिरी नगरपालिका काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको हुनाले यहाँ सबै काठमाडौँमा प्रवेश गर्ने काठमाडौँलाई आवश्यक सम्पूर्ण उपभोग्य वस्तु लगायत सम्पूर्ण सामग्रीहरू यही नगरपालिका भएर ओहोरदोहर गर्ने अवस्था रहेको छ। तसर्थ त्यो अवस्था अनुसारबाट नगरपालिकाभित्र यस किसिमका ठुल्ठुला गोदामहरू, खाद्य पदार्थ गोदामहरू र अन्य उपकरणका सामानहरू लगायतका वस्तुहरू स्टोर गर्ने, भण्डारण गर्ने ठाउँहरू यही नगरपालिकाभित्र रहेको छ। तसर्थ त्यसमा चाहिँ अब यो आज जुन यो कोरोना भाइरसबाट चाहिँ सिर्जना भएको यो अवस्थामा अहिले चाहिँ बजारमा एकदम अत्यधिक मास्कको चाहिँ आवश्यकता भइरहेको अवस्थामा चाहिँ यसरी मास्कको चाहिँ करोडौँ रुपियाँ मूल्य पर्ने मास्कहरू चाहिँ लगभग 8 थान मास्क चाहिँ यहाँ भण्डारण गरेर देखिएको र त्यो भण्डारण गरेकोलाई कार्टेलिङ गरेर बढी मूल्य लिएर बजारमा बिक्री वितरण गरेको अवस्था जुन पाएको छ, यो एकदम दुःख लाग्दो कुरा छ। र नगरपालिकाभित्र रहेका यस किसिमको अवस्थामा म सम्पूर्ण नगरवासी लगायत सम्पूर्ण सचेत नागरिकहरूलाई म के आह्वान गर्न चाहन्छु भने यो कोरोना भाइरसबाट आएको यो अवस्थाबाट, यो हल्लाबाट कम्तीमा पनि यो अहिले मास्कको मात्रै कुरा होइन, अन्य खाद्य पदार्थ, खाद्य वस्तुहरू लगायत अन्य अति आवश्यक उपभोग्य वस्तुहरू पनि यसरी अनावश्यक अनधिकृत रूपले चाहिँ भण्डारण गर्ने र त्यसलाई कार्टेलिङ गरेर बढी मूल्यमा बिक्री गर्ने त्यस किसिमको व्यवसायहरू, त्यस किसिमको चाहिँ मतलब व्यापारीहरूको चाहिँ चलखेल हुन सक्दछ। त्यस्तो अवस्थालाई चाहिँ न्यूनीकरण गर्न सम्पूर्ण नगरवासीहरूले आफ्नो गाउँठाउँ र आफ्नो टोल छिमेकमा भएका सम्पूर्ण यस किसिमका नगरपालिकाभित्र रहेका अन्य यस किसिमका ठाउँहरूमा केही कसैले यस किसिमको भण्डारण गरेको अथवा कसैले चाहिँ यसमा चाहिँ बढी मूल्यमा बिक्री गरेको लगायतका अन्य किसिमको अवस्थाको कुनै जानकारी सूचना प्राप्त भएको खण्डमा कम्ती पनि नजिकको प्रहरीलाई र जनप्रतिनिधिहरूलाई र स्थानीय सम्बन्धित व्यक्तित्वहरूलाई सम्बन्धित निकायमा जानकारी दिनुभयो भने हामी त्यस किसिमको दुरुपयोगलाई रोक्न सक्ने हामी सक्दछौँ। र अब नगरपालिकाले पनि त्यस किसिमको कामहरू गर्नलाई अहिले सबै सूचना जारी गरिसकेको छ र कोरोना भाइरस न्यूनीकरण, कोरोना भाइरससँगको सचेतना जनसचेतना गर्नलाई हामी अहिले मुख्य नाकाहरू, मुख्य ठाउँहरूमा चाहिँ फ्लेक्स बोर्ड राख्ने र सार्वजनिक यातायातमा पनि कोरोना भाइरससँग सम्बन्धित चाहिँ अवेरनेसहरू दिने प्रोग्रामहरू सुरु गर्न लागिरहेका छौँ र स्थानीय वडामा रहेका सम्पूर्ण स्वास्थ्य चौकीहरूमा मार्फत पनि त्यस किसिमको अवेरनेस प्रोग्रामहरू गइरहेको छ र अब बाँकी अरू प्रोग्रामहरूलाई पनि कसरी लान सकिन्छ भन्ने कुरामा चाहिँ हामी आफ्नो क्रियाकलापहरू गरिरहेका छौँ। र मलाई लाग्छ चन्द्रागिरी नगरपालिका दुःखको लागेको कुरा छ, यस्तो अवस्था, यस्तो आवश्यक परेको अवस्थामा, यति मान्छेलाई अति समस्या परेको बेलामा सम्बन्धित त्यस किसिमका व्यापारीहरूले चाहिँ यस किसिमको व्यवसाय गर्नु अत्यन्त दुःख लाग्दो छ। यसलाई नेपाल सरकार, स्थानीय तह र हामी सबै सचेत नागरिकहरूले नियन्त्रण र यसलाई निर्मूल गर्नतर्फ लाग्नुपर्छ भन्ने मलाई लाग्दछ।
धन्यवाद। दर्शकबिन, यो दृश्य पृष्ठभूमिमा देखिरहनु भएको दृश्य छ, यो जुन रातो बोरामा तपाईँले देखिरहनु भएको छ यो बोरा एउटा उदाहरण मात्रै हो। नजिकै हामीले अघि नै गाडीमा पनि देखाएका थियौँ, गाडीमा नि यसरी नै बोराका बोरा मास्कहरू, सर्जिकल मास्कहरू लुकाई छिपाई कालोबजारी गर्नको लागि राखिएको यो मास्कहरू आज महानगरीय प्रहरी परिसर टेकु, त्यसै गरी महानगरीय प्रहरी वृत्त थानकोट र महानगरीय प्रहरी प्रभाग बलम्बुद्वारा, बलम्बु र सँगसँगै जनप्रतिनिधिहरू मिलेर यो कालोबजारी गर्न राखेको मास्कहरू जफत गरिएको छ र यो 175 बोरा सर्जिकल मास्क थानको हिसाबले हामीले काउन्ट गर्नुपर्दाखेरि 8 लाख थानभन्दा माथिको यो मास्क चन्द्रागिरी नगरपालिका वडा नम्बर 10मा विष्णुदेवी मन्दिर नजिकै बरामद गरिएको छ, जुन अहिले प्रहरी सम्पूर्ण रूपमा प्रहरी नियन्त्रणमा रहेको छ। महानगरीय प्रहरी परिसरका टिम टेकुका टिमलाई स्यालुट गर्न चाहन्छु। त्यस्तै गरी महानगरीय प्रहरी वृत्त थानकोट, त्यसै गरी महानगरीय प्रहरी प्रभाग बलम्बु। आज लेट, उत्तम लेट भयो। यो घरबाट होइन। यो पृष्ठभूमिमा देखिएको जुन एउटा घर रहेको छ, पहेँलो कलरको घर रहेको छ, जुन पहेँलो कलरको घर छ, यो घरको माथि गोदाममा लुकाइ छिपाइ राखेको अवस्थामा यो 8 लाख थान मास्क बरामद भएको छ। र यसै विषयमा हामी जोडिन चाहन्छौँ महानगरीय प्रहरी वृत्तका प्रमुख प्रहरी नायब परीक्षक देश साहब हुनुहुन्छ घनश्याम श्रेष्ठज्यू। उहाँ यस घटनाको विषयमा उहाँसँग केही जानकारी लिन चाहन्छौँ हामी। सर नमस्ते, यो घटनाको विषयमा केही जानकारी दिनु होला है त।
नमस्कार। अब यो रोहित श्रेष्ठको घर हो, यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 10मा। अब यो जुन कोरोना भाइरसको सङ्क्रमणको अवस्थाले गर्दाखेरि बजारमा यो एउटा विभिन्न प्रकारको खाद्य वस्तु लगायत ग्यास होइन, पेट्रोलियम पदार्थ लगायत यो सर्जिकल मास्कहरूको पनि यो कृत्रिम अभाव सिर्जना गरेको भन्ने जुन एउटा आम जनमानसको गुनासो थियो, त्यसैको फलोअपको क्रममा महानगरीय प्रहरी परिसर टेकुले एउटा निरन्तर फलोअप गरिरहेको थियो र हामीले पनि सादा पोसाकमा प्रहरीहरू सञ्चालन गरिरहेको थियौँ। र यसै क्रममा हामीले आज यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 10मा रहेको यो रोहित श्रेष्ठको घरमा यो रेड गरेका छौँ, छापा मारेका छौँ। यसबाट 175 बोरा यो सर्जिकल मास्क बरामद गरेको छ। यो चाहिँ करिब 8,40,000 पिस मास्क हो। यो ठुलो मात्राको मास्क चाहिँ हामीले कालाबजारी ऐन अन्तर्गत कारबाहीको लागि हामीले प्रक्रियागत रूपमा अगाडि बढाइसकेका छौँ।
हस्, धन्यवाद सर।
Thank you.
दर्शकबिन, सामाजिक सञ्जाल फेसबुक लाइभमा म उत्तम कार्की तपाईँहरूसँग फेसबुक लाइभबाट प्रत्यक्ष रूपमा यो दृश्यहरू देखाइरहेको छु। दृश्य रहेको छ चन्द्रागिरी नगरपालिका वडा नम्बर 10मा रहेको रोहित श्रेष्ठको घरमा लुकाइ छिपाइ राखेको अवस्थामा जुन मास्क बरामद गरिएको छ, करिब 8 लाख थानभन्दा बढी मात्रामा रहेको यो मास्क 175 बोरामा बन्द गरेर घरमा लुकाइ छिपाइ राखेको अवस्थामा हामीले देख्न सकिरहेका छौँ, जहाँ महानगरीय प्रहरी परिसर टेकु, त्यस्तै गरी महानगरीय प्रहरी वृत्त थानकोट, त्यसै गरी महानगरीय प्रहरी प्रभागका टिम, सम्पूर्ण प्रहरी टिम, त्यसै गरी स्थानीय जनप्रतिनिधिहरू।
मिलेर यो मास्कलाई नियन्त्रणमा लिँदैछ र यसलाई कालोबजारी ऐन अन्तर्गत यसलाई कारवाही हुने जानकारी हामीले महानगरीय प्रहरी वृत्तका प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठसँग हामीले पाइसकेका छौँ। र यो गाडी मात्र यसको यो गाडी मात्रै होइन, हामीले देख्न सक्छौँ अर्को गाडी पनि, एक गाडी अर्को स्थानमा पनि मास्कहरू राखिएको छ, लोड गरिसकेको छ। त्यो मास्कहरूको दृश्य पनि हामी देखाउन गइरहेका छौँ तपाईँहरूलाई। ओके, यतापट्टिको दृश्य हामीले दर्शक यतापट्टिको दृश्य तपाईँहरूले देखिसक्नु भएको छ। यो दृश्य देखिसक्नु भएको छ। यस्तै गरी अर्को दृश्य पनि जोड्न गइरहेको छु। नजिकै रहेको गाडीमा पनि त्यो मास्क यसरी भरिभराउ गरेर राखिएको। यसरी कालोबजारी गर्ने व्यक्तिहरूलाई हामीले वास्तवमै निरुत्साहित गर्नुपर्छ र यस्ता व्यक्तिहरूलाई कालोबजारी ऐन अन्तर्गत कारवाही हुनुपर्छ भनेर यो भिडियो प्रस्तुत गरिरहँदाखेरि यस्ता कृत्रिम अभाव सिर्जना गर्ने व्यक्तिहरूलाई हामी हाम्रो समाजबाट यस्ता व्यक्तिहरू भेटिन्छ भने नजिकै प्रहरी कार्यालय त्यस्तै गरी सम्बन्धित निकायमा खबर अनुसार 8 लाखभन्दा बढीको थानभन्दा बढी मास्क र 175 बोराको यो मास्क यसरी बरामद भइरहँदाखेरि कालोबजारी कृत्रिम अभाव सिर्जना गर्ने, बजारमा अभावको सिर्जना गरेर मौका छोप्ने यस्ता कालोबजारीहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँहरूको आफ्नो क्षेत्रबाट यो भिडियो सक्दो सेयर गर्नुहोला। अहिलेको लागि चन्द्रगिरी नगरपालिका वडा नम्बर 10 को दृश्य जोडिरहेको छु। यी सबै सर्जिकल मास्कहरू हुन्। मसँग पछिल्लो समयमा जोडिनुभएका सम्पूर्ण
हिजोको मात्रै हो सर, अर्को गाडी त पुगेको छैन। अब एउटा गाडीमा अट्छ।
सबै बनाएर बिल नगरपालिका। दर्शकबिन, यो भिडियो तपाईँले हेर्नु भएको छ चन्द्रगिरी नगरपालिका वडा नम्बर 10बाट यो प्रत्यक्ष प्रसारणमा जोडिरहेको छु। म फेसबुक लाइभबाट म उत्तम कार्की। यो दृश्य देखिरहनु भएको छ। भर्खरै मात्र सामाजिक सञ्जालबाट मसँग जोडिरहनुभएका सम्पूर्ण मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो जानकारी के दिन चाहन्छु भन्दाखेरि करिब करिब 8 लाख पिस भनौँ न, 8 लाख पिसभन्दा बढी लुकाइ छिपाइराखेको अवस्थामा जुन मेडिकलमा पाइन्छ डिस्पोजेबल मास्क भनिन्छ, कागजको मास्क, त्यो करोडौँ मूल्यको यो मास्क कालोबजारी गर्नको लागि सतुङ्गलमा लुकाइ छिपाइराखेको अवस्थामा आज फेला परेको छ। जसको लागि महानगरीय प्रहरी परिसर टेकु, महानगरीय प्रहरी वृत्त थानकोट, त्यसै गरी महानगरीय प्रहरी प्रभाग बलम्बु र महानगरीय प्रहरी प्रभाग नागढुङ्गाका टिमहरू, सम्पूर्ण टिमहरूलाई स्यालुट गर्न चाहन्छौँ। यस्ता यस्ता कालोबजारी गर्ने व्यक्तिहरूलाई हाम्रो समाजबाट वास्तवमै बहिष्कार गर्नुपर्ने हो। तर अब सम्बन्धित निकायले कालोबजारी ऐनले के भन्छ भन्ने कुरा, के सम्मको कारवाही गर्छ, कस्तो हदसम्म कारवाही गर्छ भन्ने कुरा त्यो हामीले हेर्न बाँकी छ, देख्न बाँकी छ। तर हामीले देखेसम्म यस्ता कालोबजारी गर्ने व्यक्तिहरूलाई हामीले कालोबजारी गर्न रोक लगाउनुपर्छ र हाम्रो टोल छिमेकमा यस्ता कालोबजारी गर्ने व्यक्ति छन् भने तुरन्त नजिकको सम्बन्धित निकायमा खबर गर्नुपर्छ।
ओके, पछि जोडिरहनुभएका सम्पूर्ण मित्रहरूलाई, सामाजिक सञ्जालबाट जोडिनुभएका व्यक्तिहरूलाई म यहाँ मिलेसम्म देखाउन कोसिस गरिरहेको छु। यसरी बोरामा बाँधेको अवस्थामा हामीले देख्न सक्छौँ यो डिस्पोजेबल मास्क रहेको छ। यस्तो मास्कहरू यसरी बोरामा बाँधिएको अवस्थामा, लुकाइ छिपाइ राखेको अवस्थामा यस्तो मास्कहरू जुन एउटा मेडिकलमा हामीले दैनिक बजारमा यो मास्कको 10 रुपियाँ लिइन्छ, तर वास्तवमा यो मास्कको सर्जिकल हाउसहरूबाट बुझ्दाखेरि साधारणतया यो मास्क नर्मल टाइमहरूमा हामीले साधारणतया यो मास्कहरू ऐपछि बजारमा किन्दाखेरि यो मास्कको मूल्य मेडिकलहरूले 10 रुपियाँ लिने गरेको छ, तर यो मास्कको वास्तविक होलसेल मूल्य चाहिँ 4 रुपियाँ पर्ने रहेको छ। त्यसैले गर्दाखेरि 4 रुपियाँ लगानी गरेको मेडिकलहरूले पनि मास्कमा 6 रुपियाँ दोब्बरभन्दा बढी फाइदा खाइरहँदाखेरि पनि हामी किन मौन बसेका छौँ? अब अर्को प्रश्न फेरि पनि खडा गरेको छु मैले। यो मास्कको 50 पिसको एउटा बक्स आउँदाखेरि 4 रुपियाँ पर्छ भने हामीले साधारणतया यो अहिलेको यो कोरोनाको महामारी फैलिरहँदाखेरि 10 रुपियाँभन्दा माथि धेरै ठाउँमा तिरेका छौँ भने त्यो सँगसँगै हामीले यो मास्क पाएका पनि छैनौँ। तर यो मास्क साधारण दिनहरूमा जुन यो मेडिकलमा प्रयोग गर्ने मास्कहरू रहेको छ, यो मेडिकलमा डिस्पोजेबल मास्कहरू जुन राखिएको छ, यो मास्कको मूल्य भनेको बजार मूल्य भनेको 4 रुपियाँ परेर व्यापारीले किन्छन्, तर यही मास्कलाई 10 रुपियाँमा साधारण दिनहरूमा पनि बेचिरहँदाखेरि सम्बन्धित निकाय, सम्बन्धित क्षेत्र के हेरेर बसेको छ भन्ने यो प्रश्न पनि खडा हुन जान्छ। त्यसैले गर्दाखेरि सक्दो यो भिडियो सेयर गर्नुहोला। यो भिडियो सेयर गरिरहँदाखेरि कुनै पनि आर्थिक प्रलोभनमा आर्थिक कमाइ हुन्छ, भ्युज आउँछ भनेर गरेको भन्दा पनि समाजमा एउटा खबरदारी अभियानको लागि यो भिडियो राखिरहेको छु म उत्तम कार्की। त्यसैले गर्दाखेरि चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 को यो दृश्यमा हामी जोडिरहेका छौँ। महानगरीय प्रहरी परिसर टेकु, महानगरीय प्रहरी वृत्त थानकोट, महानगरीय प्रहरी प्रभाग बलम्बु, त्यसै गरी महानगरीय प्रहरी प्रभाग नागढुङ्गाका सम्पूर्ण टिमसहित हामी अहिले यो प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। जति थियो गए, जति केमा गयो उति भर्ने है।
अब एउटा तल राख नि, बस्न मिल्छ नि तल। बाबु त्यो तल त्यो सरहरू बस्ने ऊ पल्लो पल्लो उ ल्याउनु उता छेउकै त्यो ल्याउ त, ठ्याक्क बस्न पनि सकिन्छ।
तपाईँ केही बोल्नु के भन्न चाहन्छु कालोबजारी विषयमा स्थानीय भन्नु गर्नुहोस्। यो सामाजिक सञ्जाल फेसबुक लाइभमा म उत्तम कार्की चन्द्रागिरी नगरपालिका वडा नम्बर 10बाट यो प्रत्यक्ष प्रसारणमा जोडिरहँदाखेरि विशेष धन्यवाद दिन चाहन्छु महानगरीय प्रहरी परिसर टेकु, त्यसै गरी महानगरीय प्रहरी वृत्त थानकोट र महानगरीय प्रहरी प्रभाग बलम्बु र महानगरीय प्रहरी प्रभाग नागढुङ्गाका टिमहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको अथक प्रयासले गर्दाखेरि र कोसिसले गर्दाखेरि आज चन्द्रागिरी नगरपालिकामा हामीले करिब करिब करोडौँ बराबरको यो मेडिकलमा प्रयोग हुने डिस्पोजेबल मास्क कालोबजारी गर्नको लागि घरमा लुकाई छिपाइराखेको अवस्थामा फेला परेको छ। र यो भिडियो राखिरहँदाखेरि तपाईँहरूमा चाहिँ एउटा जानकारी पनि के दिन चाहन्छु भन्दाखेरि जुन एउटा सर्जिकल एउटा मेडिकलमा युज हुने डिस्पोजेबल मास्क छ, यो मास्क चाहिँ नि साधारण मूल्य भन्न चाहन्छु। तपाईँले सर्जिकल हाउसहरूमा गएर यो होलसेल रेटमा लिनुभयो भने यो मास्कको मूल्य 4 रुपियाँ पर्छ भने साधारण समयमा पनि 4 रुपियाँको मास्कलाई 10 रुपियाँमा बेचिरहँदाखेरि सम्बन्धित निकाय के हेरेर बसेको छ? एउटा प्रश्न यो अहिलेको अवस्थामा यो प्रश्न पनि रहेको छ, सल्लाह पनि रहेको छ, सुझाव पनि रहेको छ। 4 रुपियाँ लगानी गरेको मास्कलाई 6 रुपियाँ 5 रुपियाँसम्म बेच्दाखेरि सायद ठिकै हुन्थ्यो जस्तो लाग्छ, तर साधारण दिनहरूमा पनि 4 रुपियाँ परेको मास्कलाई 10 रुपियाँमा बेच्दाखेरि त्यतिखेर नि कतै कालोबजारी भएको त होइन भनेर हामीले भन्न बाध्य हुन्छौँ। त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा चन्द्रागिरी नगरपालिका वडा नम्बर 10बाट एकपटक फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु महानगरीय प्रहरी परिसर टेकु, महानगरीय प्रहरी वृत्त थानकोट, त्यस्तै गरी महानगरीय प्रहरी प्रभाग बलम्बु, महानगरीय प्रहरी प्रभाग नागढुङ्गादेखि लिएर स्थानीय जनप्रतिनिधि सम्पूर्ण यो यस कामलाई सक्सेसफुल सफल बनाउनको लागि सहयोग गर्ने सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु। करोडौँ बराबरको कालोबजारी गर्न राखिएको डिस्पोजेबल मास्क चन्द्रागिरी नगरपालिका वडा नम्बर 10बाट बरामद भएको छ। बोरामा काउन्ट गरिरहँदाखेरि, बोरामा हामीले गन्ती गरिरहँदाखेरि 175 बोरा र प्रत्येक मास्कहरूलाई एक एक पिसमा काउन्ट गरिरहनु पर्दाखेरि 8 लाखभन्दा बढी पिस रहेको यो मास्क रहेको छ, जसको बजार मूल्य करोडौँ रहेको छ। त्यसैले यो कालोबजारी रोक्नको लागि यो अभियान हाम्रो खबरदारी अभियान, यो कालोबजारी चाहे मास्कमा होस्, चाहे ग्यासमा होस्, चाहे खाद्यान्नमा होस्, कसैले कालोबजारी गर्छ भने त्यो कालोबजारी हटाउनको लागि हरेक क्षेत्रबाट हरेक नागरिकले, प्रहरीले मात्र होइन, नागरिक भनेका पनि बिना वर्दीका प्रहरी हुन्। त्यसैले आउनुहोस्, अब नागरिक भएर हामीले यो देशको लागि, यो देशमा कालोबजारी गरेर हामी जनतालाई लुट्न खोज्ने ती व्यक्तिहरूको विरुद्धमा खबरदारी अभियान चलाउनै पर्छ भन्दै अहिलेको लागि सामाजिक सञ्जाल फेसबुकमा केही स्थानीय व्यक्तिहरूसँग म जोडिन चाहन्छु। मैले अघि नै महानगरीय प्रहरी वृत्तका प्रमुख प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठज्यूसँग कुरा गरिसकेको छु। त्यस्तै गरी चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरिज्यू मेयर साहबसँग पनि कुरा गरिसकेको छु भने अब स्थानीय युवाहरूसँग पनि कुरा गर्न चाहन्छु, स्थानीय समाजसेवीहरूसँग पनि कुरा गर्न चाहन्छु। यस्तो विषयलाई कसरी लिनुहुन्छ र यस्तो विषयलाई कसरी खबरदारी गर्न सकिन्छ र यो आज भएको यो एउटा जुन कालोबजारीको एउटा नमुना मात्रै हो, यो यस्ता घटनाहरू देशव्यापी रूपमा भएका हुन सक्छन्। आउनुहोस्, खबरदारी गरौँ भन्दै अब जोडिन चाहन्छु म चन्द्रागिरी नगरपालिकाका एकजना युवा समाजसेवी हुनुहुन्छ भुवन गिरीसँग। भन्दै के भन्न चाहनुहुन्छ दाइ नै भनौँ है, के भन्न चाहनुहुन्छ यो आजको चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 को यो घटना देखेर? यो मास्क करिब करिब त करोडौँको मास्क होइन रे।
हो, यो लगभग हाम्रो खबरमा आए अनुसारको 175 बोरा तपाईँले भन्नुभएको जस्तै करोडौँको सामान छ। सर्वप्रथम म धेरै नै खेद प्रकट गर्न चाहन्छु त्यो कालो बजार गर्नेहरूलाई। देशमा विश्वमै यस्तो भीषण परिस्थिति आइरहेको बेलामा सकिन्छ आफूले झन् सहयोग गरेर निःशुल्क बाँड्न पर्ने मास्कलाई बजारबाट लुकाई छिपाई पैसा महँगो बनाएर बेच्ने, अझ पैसा पनि बेच्न नगरेर रोकेर यसो लुकाएर राख्न म हृदयदेखि नै खेद प्रकट गर्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु महानगर प्रहरी थानकोट र महानगर प्रहरी परिसर टेकुलाई। उहाँहरूको संयुक्त यो रेड लिगको कारणले गर्दाखेरि यहाँ यति ठुलो परिणाममा मास्क समातिएको छ। यसले गर्दा अरू पनि देशभरिका कालोबजारीहरूलाई पनि हतोत्साहित गर्नलाई चाहिँ बल मिल्नेछ र सबैलाई आह्वान गर्न चाहन्छु, सके सहयोग गर्नुहोला। यसरी कमाएको सम्पत्ति आखिरमा उपयोग हुने पनि छैन। कसै एक कोरोना हाम्रो देशमा फैलिहाल्यो भने हामी यो कसै पनि त्यो पैसा खर्च गर्नु पनि बाँच्ने छैनौँ। त्यसैले सकेसम्म आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। यो समय पैसा कमाउनु होइन, देश र जनताको लागि सहयोग गर्ने हो भन्दै चन्द्रागिरीमा पनि यो कालोबजारी चाहिँ निष्प्रको रूपमा चाहिँ बन्द गर्न चाहिँ थानकोट महानगर प्रहरी वृत्त थानकोट नागरिक प्रहरी प्रभाग बल्लमलाई चाहिँ हामी सबैजना मिलेर सहयोग गर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चन्द्रागिरी नगरपालिका युवा समाजसेवी भुवन गिरी। यो दृश्य चन्द्रागिरी नगरपालिका वडा नम्बर 10बाट जोडिरहँदाखेरि तपाईँले जानकारी पाइसक्नु भएको छ। 175 बोरा डिस्पोजेबल मास्क, त्यस्तै गरी करोडौँको सामान यसरी कालोबजारी गर्नको लागि बरामद गरिएको छ। आशा गरेका छौँ यस्ता घटनाहरू देशव्यापी रूपमा तपाईँले देख्नुहुन्छ। तपाईँले केही थाहा पाउनुहुन्छ भने तुरन्त सम्बन्धित निकायमा खबर गर्नुहोला। अहिलेको लागि म सामाजिक सञ्जाल फेसबुक लाइभबाट उत्तम कार्की बिदा हुन गइरहेको छु। आशा गरेको छु खबरदारी अभियानमा देशव्यापी रूपमा तपाईँहरूको साथ सहयोगको अपेक्षा गरेको छु। हरेक ठाउँहरूमा तपाईँले देख्नुभएका कुनै पनि नराम्रा घटनाहरू, कालोबजारी गर्नेदेखि लिएर आज मास्कको विषय रहेको छ। मास्क मात्रै होइन, खाद्यान्न, त्यस्तै गरी ग्यासदेखि लिएर दैनिक उपभोग्य वस्तुहरूमा कुनै पनि समयमा कुनै अलिकति आपद विपदको समयमा कालोबजारी गर्न खोज्ने व्यक्तिहरू र साधारण दिनहरूमा पनि, साधारण समयमा पनि कालोबजारी गर्ने व्यक्तिहरू हुनुहुन्छ भने खबरदारी अभियान हामीले गर्नै पर्छ। यदि हामीले नगर्ने भने कसले गर्छ त? आउनुहोस्, देशव्यापी रूपमै यो भिडियोलाई यति धेरै व्यक्तिहरू माझ पुर्याउनुहोस् कि सबैले कालोबजारी गर्ने व्यक्तिहरूको मोबाइल मोबाइलमा पुर्याइदिनुहोस्, खबरदारी गर्ने व्यक्तिहरूको मोबाइल मोबाइलमा पुर्याइदिनुहोस्, देशमा परिवर्तन हुनुपर्छ भन्ने व्यक्तिहरूको मोबाइल मोबाइलमा पुर्याइदिनुहोस्। सामाजिक सञ्जालमा यो भिडियो तपाईँहरूले सेयर गरिरहँदाखेरि यो भिडियोबाट कुनै पनि आर्थिक लाभ हुनको लागि, लिनको लागि र भाइरल हुनको लागि गरेको हुँदै होइन। यो एउटा विशुद्ध समाजसेवा हो। सामाजिक सञ्जाललाई पनि सही काममा प्रयोग गर्न सकिन्छ भन्ने एउटा उदाहरण हो। त्यति भन्दा भन्दै अहिलेको लागि चन्द्रागिरी नगरपालिकाबाट म उत्तम कार्की हरेकपल्ट खबरदारी अभियानमा जुझारु रूपमा यो देश निर्माणको लागि लागिरहेको छु भन्दै सामाजिक सञ्जाल फेसबुक लाइभबाट म उत्तम कार्की बिदा हुन गइरहेको छु। हस्त नमस्ते, नेपाल र नेपालीको जय होस्। अन्त्यमा फेरि पनि धन्यवाद दिन चाहन्छु महानगरीय प्रहरी परिसर टेकु, महानगरीय प्रहरी वृत्त थानकोट, महानगरीय प्रहरी प्रभाग नागढुङ्गा, त्यसै गरी महानगरीय प्रहरी प्रभाग बलम्बुदेखि लिएर सम्पूर्ण टिमहरूलाई, जनप्रतिनिधिहरूलाई, पत्रकार मित्रहरूलाई, जो जो व्यक्तिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस्ता कालोबजारीलाई आज पक्रनको लागि, समाउनको लागि मद्दत गर्नुभयो, उहाँलाई धन्यवाद दिँदै अहिलेको लागि हस्त नमस्ते, नेपाल र नेपालीको जय होस्।